आजको राशिफल। नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन भर्खरै चिन्जान भएका मित्र वा हाई प्रोफाइल व्यक्तिहरूको सहयोग जुट्ने समय रहेको छ। विलासिताका सामग्री र सुख सुविधाका वस्तु खरिद गर्नाले खर्च भने वृद्धि हुन सक्छ। नयाँ सम्झौता र करारका माध्यमबाट धन बढ्न सक्ने समय रहेको छ भने जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तु र सञ्चारका सामग्रीमा लाभ उठाउन सकिने समय रहेको छ। घरायसी रमझम र कामधन्दाबाट फुर्सद निकाल्न नसकिने तथा कामकाजी महिलाहरूले कार्यक्षेत्रमा भने उन्नति प्रगति गर्ने समय रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिश्रम र मेहनत गरे अनुसार भाग्य वृद्धि गर्ने दिन रहेको छ। आजको दिन धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी बटुल्न सकिने, प्राप्त गर्न सकिने र ज्ञानमा बढोन्नति गर्न सकिने समय रहेको छ। शान्त र स्थिर मन मतिको उदय हुनुका साथै परोपकारी समय र प्रेम भाइचारालाई समेत जीवन्त तुल्याउन सकिने समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरूको सहयोग लिन सकेमा नबन्ने काम पनि बन्न सक्ला। लामो समयदेखि चाहिँ योजना बनाइरहेको काम अड्किएको छ भने कुनै काम धन्दा अड्किएको र अथवा योजनामा परेका छन् भने त्यसलाई अगाडि बढाउँदा राम्रो होला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। कार्यस्थलमा साथी सङ्गति अथवा दाजुभाइ बीचमा चाहिँ केही मनमुटावको स्थिति रहन सक्छ। आफूलाई चित्त नबुझेका कुराहरूमा चाहिँ नाइ भन्न भन्दाखेरि चाहिँ केही वैमनस्यता पैदा हुन सक्ला। भर्खरै चिन्जान भएका मित्र वा हाई प्रोफाइल व्यक्तिहरूको सहयोगलाई जुटाएर कार्यलाई अगाडि बढाउनुहोला। विलासिताका सामग्री र सुख सुविधाका वस्तु खरिद गर्नाले खर्च भने वृद्धि हुन सक्छ। लेनदेनका क्रममा दबावमा हुने व्यक्तिहरूका लागि भने सम्झौता गर्दा हुँदै विशेष सावधानी अपनाउनुहोला। परिस्थिति विपक्षमा रहने भएकाले कार्य गर्दा सोच विचार पुर्याउनु पर्ने देखिन्छ भने समय बित्दै जाँदा दैनिकीमा सुधार आउँदै जाने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम हनुमते हे नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुखद वातावरणमा सम्पूर्ण र आनन्दपूर्ण समय व्यतीत हुन सक्ला। दाम्पत्य सुख जीवन अथवा प्रेमिल सम्बन्ध बढ्ने समय रहेको छ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय रहनुका साथै सुख सुविधाहरूको मोह वृद्धि भएर जान सक्ला। मन कल्पना र भावनामा रुमलिनुका साथै अल्छी नगरी पढाइ गर्ने विद्यार्थीवर्गका लागि भने राम्रो उपलब्धिमूलक दिन रहन सक्छ। सबैको सहयोग प्राप्त हुनाले ताकेको काममा छिट्टै फुर्सद पाइने समय रहेको छ भने नयाँ काममा हात हाल्ने मानसिकता बनाएका व्यक्तिहरूले समेत आजको दिन कार्य अगाडि बढाउँदा राम्रो होला। रचनात्मक ऊर्जाले भरिपूर्ण समय भएकाले प्रियजनसँगको भेटघाटले वातावरण समेत अत्यन्त रमाइलो हुन सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 22 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत इज्जत र खास गरी आफ्ना दिन दैनिकीमा परिवर्तन ल्याउन सकिने, इज्जत वृद्धि गर्ने कार्य गर्न सकिने दिन रहेको छ। तर स्वाभिमान र घमण्डका कारणले केही समस्या सिर्जना हुन सक्छ। दोधारेपन, अलमल, चिडाहतपन हाबी हुन सक्छ। सहकर्मीका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जन सक्ने भएकाले दिक्क लाग्ने समय रहेको छ। सहायता र दुखीहरूको असहायहरूको सहयोग गर्न पाउँदा छुट्टै सन्तुष्टिको आभास होला। घरमा सम्पर्क भएको छैन भने अथवा बाहिर बस्ने व्यक्तिहरूका लागि आजको दिन घरमा सम्पर्क गरी आफ्ना अभिभावकको आशीर्वाद लिन सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय रहेको छ। आज सहकर्मीलाई खुसी बनाएर सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। तुजुक र अहङ्कार बढ्ने भएकाले सावधानी अपनाउनुहोला। आजको दिन जोखिमपूर्ण काम गर्न उचित नहुने दिन, साथै जुवा, तास, लट्री अथवा सट्टापट्टामा धन नाश हुन सक्ने दिन रहेको छ। मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्दा राम्रो होला। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेर लाभ समेत उठाउन सकिने दिन रहेको छ भने आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ। शुभ अङ्क 5 अङ्क रहेको छ भने शुभ रङ कलेजी रातो गाढा रहेको छ भने शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम हिरण्यगर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनको रमझममा भुलिँदा विद्यार्थीवर्गको पढाइ लेखाइ बिग्रन सक्छ, तर कुनै पाठमा कमजोर देखिएमा सहपाठी साथी र शिक्षकको सहयोग लिएर अगाडि बढ्दा उपलब्धि प्राप्ति होला। आवेगलाई नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ भने आफ्ना लागि समय दिनुपर्ने र चिन्तन गरी वर्तमान समयको समस्याको हल गर्ने प्रयास गर्दा राम्रो होला। नैराश्यता र एकोहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ वा जुनियर कर्मचारी तथा घर परिवारमा परिवारका सदस्यहरूको कुरा सुन्ने तथा भावना बुझ्ने दिन रहेको छ आजको दिन भने आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40%, शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नमो चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन लेनदेनको कारोबार, उठ्ती र ऋण सापटीको विषयले चिन्ता वृद्धि गर्न सक्ने समय रहेको छ भने घर परिवारका विषयमा चासो राखी सम्पर्क गर्दा राम्रो होला। सहयोगी र साझेदारीहरूसँग राम्रो सम्बन्ध कायम हुने दिन रहेको छ। साथै विशेष गरी आजको दिन बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बद्ध निर्माणको काम गर्ने व्यवसायी व्यक्तिहरूका लागि अत्यन्त फाइदाजनक दिन रहेको छ। आजको दिन मान्यजनसँग निकटता बढ्ने र उहाँहरूलाई आदर भाव गर्नुपर्ने दिन रहेको दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्न सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक आम्दानीमा बढोन्नति हुने र आम्दानीका नयाँ बाटाहरू पहिलाउन सकिने दिन रहेको छ। कतिपय विषयमा बोलीकै भरमा समेत काम सम्पादन हुनेछन्। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहने दिन रहेको छ। पारिवारिक बन्दोबस्ती वा व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यक पर्न सक्छ। पतिबाट अथवा पत्नीबाट कुनै उपहार र भौतिक उपकरण, प्रेमी प्रेमिकाबाट भौतिक उपकरण अथवा उपहार प्राप्त गर्नाले मन फुरुङ्ग रहने दिन रहेको छ। अभिव्यक्ति कौशलतामा निखारता आउनुका साथै अध्ययनप्रतिको लागवले व्यक्तित्व विकासको सुअवसर समेत मिल्ने दिन रहेको छ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी स्थानमा आफूलाई तुल्याउन सफल बन्न सकिने दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्वाकांक्षा र उद्यम्य उत्साह जाग्ने समय रहेको छ। अल्छीपना बन्न सक्छ, तर आजको दिन कल्पना गरेर मात्र नभएर कार्यमा अगाडि बढ्दाखेरि प्रतिफल प्राप्त गर्ने, मजाले खटिँदाखेरि प्राप्तिको सम्भावनाको दिन रहेको छ। नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन रहेको छ भने सहकर्मीहरूका माझमा क्रूर बन्नुको सट्टा व्यावहारिक बन्नाले पनि आजको दिन काम सम्पादन गर्न सकिएला। व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न रहनुका साथै अझ सहकर्मीबाट शुभकामना प्राप्ति गर्नाले थप हौसला प्राप्त हुन सक्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन धनको मामिलामा उदासीन नभन्दा राम्रो होला। त्यस्तै कुनै पनि ठूलो निर्णय लिँदाखेरि विचार पुर्याउनु पर्ने दिन रहेको छ। कुनै काम गर्ने हो भने केही समय योजना बनाएर अगाडि बढ्नुहोला। अनुभव र सिनियर व्यक्तिहरूको सुझाव ग्रहण गरेर मात्र कामको थालनी गर्नुपर्ने दिन रहेको छ। पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ भने लाभमूलक काममा कार्यालय बाहिरको काममा पनि खटिनु पर्न सक्छ, तर कर्तव्य र जिम्मेवारप्रति सचेत भएर कार्यमा अगाडि बढ्नुहोला। आम्दानी प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम नगर्दा राम्रो हुने देखिन्छ भने आपसी समर्पण भएर प्रेम र मित्रताको सम्बन्धलाई विश्वासका साथ अगाडि बढाउन सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थाल्दाखेरि शुभ हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन गरिएका कारोबारमा राम्रो फाइदा उठाउन सकिने दिन रहेको छ भने लागि परेमा रोकिएको काम बन्ने तर दायित्व र जिम्मेवारी भने वृद्धि भएर जान सक्ने दिन रहेको छ। व्यक्तिगत प्रतिष्ठाका लागि आज धेरै समय खटिनु पर्ला। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुने र दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा सुनिने समय रहेको छ। तपाईँको परिश्रमको प्रशंसा हुने र कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त गर्न सकिने दिन रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।